ल आजको भिडियोमा चाहिँ हामी हैन अभ्यास 2.1 को हैन चक्र ब्याजको हैन र को क्वेसन नम्बर ल 6 को क को गर्छौँ आज चाहिँ हैन। ल अब हेरौँ है, यहाँ के भनिरहेछ भन्दाखेरि तिमीहरूले यो हैन बुकमा पनि हेर्न सक्छौ। अभ्यास 2.1 को 6 को क, मनिषाले वार्षिक चक्र ब्याज, हामीलाई थाहा पायौँ के अरे कुन चक्र ब्याज अरे वार्षिक चक्र ब्याज हैन। 8%ले 50,000 चाहिँ ब्याङ्कमा जम्मा गरेन अरे, उसले चाहिँ के अरे 8%ले हैन 50,000 ब्याङ्कमा जम्मा गरिन् अरे। त्यसपछि के भन्यो भन्दा यदि ब्याङ्कले चाहिँ के गर्यो भन्दाखेरि अर्धवार्षिक हिसाबले चक्र ब्याज दिने रहेछ अरे। अब उसले चाहिँ 50,000 8%ले चक्र ब्याजमा गर्यो, तर ब्याङ्कले चाहिँ के दिने भन्दाखेरि अर्धवार्षिक 6-6 महिनामा चाहिँ हिसाब गर्दो रहेछ अरे क्या हैन। 6 महिनामा हिसाब गरिसकेपछि त हाम्रो के अरे 6 महिना के अर्धवार्षिक के उता आउने भयो चक्र ब्याज। 2 वर्षपछि उनले पाउने मिश्रधन र चक्र ब्याज पत्ता लगाउनुहोस् भनेपछि अब हामीले के भन्नु पर्यो, अर्धवार्षिक चक्र ब्याज पाइन्छ नि हैन, त्यो ब्याङ्कले 6-6 महिनामा गणना गरिसकेपछि भनेपछि अब हामीले त्यही अर्धवार्षिक चक्र ब्याज सम्झिनु पर्यो हैन। ल अब यो साउते 50,000 भइहाल्यो हाम्रो। ल मूलधन हैन, हाम्रो मूलधन अनि पी बराबर कति भन्दा रु 50,000 यसरी लेख्दै जाऊँ हैन। अब कति अरे ब्याजदर कति छ अरे, ब्याजदर आर बराबर हैन 8%, तिमीहरूलाई त्यो आइहाल्छ हैन। ल समय कति छ अरे, यसरी समय टी बराबर यसरी 2 वर्ष हैन। 5 सम्म चाहिँ हामीले हैन अगाडिको भिडियोमा गरेछ, त्यहाँ गएर हेर्न सक्छौँ हैन। भनेपछि उनले पाउने मिश्रधन र चक्र ब्याज भनेपछि मिश्रधन भनेको हामीले के अरे मूलधन र यो चक्र ब्याज जोडेर आएको एकमुष्ट रकम अनि यो चक्र ब्याज हैन अतिरिक्त रकम पनि झिक भनेको छ। ल अब के भन्दाखेरि मिश्रधन हैन, चक्र मिश्रधन भनेर हाम्रो के भन्दा सिए बराबर हैन वाट रहेछ हैन, के रहेछ अरे चक्रीय मिश्रधन, मिश्रधन अनि के अरे चक्रीय ब्याज निकाल भनिरहेछ अरे सिआई बराबर। तर अब हामीले चक्र ब्याज त निकाल्यौँ, तर अवधि भने चाहिँ वार्षिक हो कि अर्धवार्षिक हो कि के भनिरहेछ, चक्र ब्याज भनिरहेछ नि यहाँ चक्र ब्याज। तर अब हामीलाई दिने त अर्धवार्षिक हो, तर अर्धवार्षिक भनेर वार्षिक भनेर भएन है। तर हामीले पाउने अतिरिक्त रकम त के हो, अर्धवार्षिक हो नि हैन, त्यसले अर्धवार्षिक लेख्नुपर्छ। ल अब भनेर अब हामीले के लेख्नु पर्यो, चक्र मिश्रधन भनेर के अरे अर्धवार्षिक चक्र मिश्रधन भनेर लेखौँ। ल अर्धवार्षिक हैन, अर्धवार्षिक चक्र ब्याज भनेर लेख्नु पर्यो, किन अर्धवार्षिकमा दिने हो नि हैन। चक्रीय मिश्रधन कति वर्षको लागि भन्दाखेरि 2 वर्षको लागि। ल सिए अब यहाँ यस लेख्दा पनि हुन्छ, नत्र भने अब यहाँ अर्धवार्षिक चक्र मिश्रधन भएपछि भइहाल्यो। अब हाम्रो भनेर अब सूत्र के छ भन्दाखेरि अब हाम्रो अर्धवार्षिकको ल पी गरेर होइन, त्यसपछि के अरे 1 प्लस are by कति हुन्छ यहाँ 200, अर्धवार्षिकलाई 2ले भाग गर्ने अनि समयलाई चाहिँ टुटी गरिन्छ भनेर यो जहिले पनि याद गर्नु पर्यो। अर्धवार्षिक वार्षिक हुँदा चाहिँ यहाँ 2 हुँदैन, यहाँ कति अरे 2 नभएर 1 हुन्छ भनेर हामीलाई थाहा छ, 100 हुन्छ भनेर। अब हामीलाई यो सजिलै छ, अब गर्न आइहाल्छ। कति छ भन्दाखेरि 50,000, त्यसपछि 1 प्लस are भने कति छ 8 कमनी 200 अनि 2 इन्टु कति गर्नु पर्यो 2 फर्मुलाको 2 छ, टी भनेको समय 2 छ। अब गरेपछि अब हामीले गरौँ ल, अब कति हुन्छ यो 50,000 सार्यौँ होइन, 50,000 सार्यौँ। अब यो पनि ब्राकेटको गऱ्यौँ होइन कति हुन्छ। अब हेरौँ है, 1 प्लस 8 भागा कति 200 छ होइन, 200 गर्दा कति आयो 1.04 आएछ अरे। कति आएर अरे एक पोइन्ट होइन 04 आएछ। अनि फेरि भागा 2 दिनु गर्दाखेरि कति भयो 4 भयो। अब 1.04लाई चाहिँ होइन ल 1.04को के अरे पावर कति अरे 4 हो, यति आएछ। अब यति आइसकेपछि होइन ल 50,000 यति आयो। यो अब यति कतिवटा छ यहाँ, यतिवटा छ भने सादा पनि भइहाल्छ होइन।
नत्र भने 1 2 3 4 यति चारवटा सम्म लेखेर होइन यसलाई 5 देखि होइन बढी होइन छ भने होइन यसलाई 9 बनाएर गर्दा हुन्छ, नत्र सबै साधारी एक्ज्याक्ट एन्सर आउँछ क्या। यतिसम्म त सार्न सकिहालिन्छ नि होइन। ल के के छ त्यो सार्दै जाउँ ल। 1.16985 होइन 856 1.16985 होइन 856 गर्ने अनि इन्टु गर्ने कति 50,000 यसरी गर्ने, यसरी आइहाल्यो होइन। जस्तो भयो 58492 होइन .928 गर्दा हुन्छ, नभए 9 यो यसलाई के अरे 5देखि होइन उता छ भने यसलाई 1 जोडेर गर्दाखेरि 3 गर्दा भइहाल्छ होइन। ल साह्रोमै 5 भयो होइन 8492.9 यसरी 3 गऱ्यो। चक्रमिश्रण कति आएछ भन्दाखेरि जम्मा गरेको 50,000 थियो हो क्या त, तर होइन ब्याज सहित जोडेर कति आयो 58,492 होइन .93 पैसा आएछ। अब यहाँ के अरे रु लेखिदिउँ होइन, रु बराबर यसरी लेखिदिउँ। अब त्यसो भने कति अर्धवार्षिक चक्र मिश्रधन यति आएछ भनेर हामीले थाहा पायो होइन। अब भनेपछि अब हामीले अब के छ भन्दाखेरि अर्को चक्र ब्याज पनि छ नि होइन, फेरि होइन अर्धवार्षिक होइन चक्र ब्याज पनि निकाल भनेको छ। अब अर्धवार्षिक चक्र ब्याजको फेरि पी अनि फेरि यहाँ होइन बिग ब्राकेट 1 प्लस are होइन बाई 200 अनि फेरि 2T minus 1 गरिरहनुपर्छ त होइन, पर्दैन नि। सिधै चक्र मिश्रधन आएको छ भने के हुनु पर्यो, चक्र मिश्रधनमा होइन सामा घटाएपछि कति हुन्छ, जस्तै यो 58,492 भने यहाँ त के भन्नु त ब्याज चाहिँ जोडेको छ नि होइन। ल 58,492.93 पैसा अब होइन माइनस कति भन्दाखेरि 50,000 हो नि, जम्मा आफूले दिएको 50,000 हो। अनि कति भयो भन्दाखेरि 58,492.93 पैसा भयो भन्दाखेरि अब यतिमा यो घटाउँदा कति हुन्छ भन्दाखेरि 5मा 5 घटाइ 0 भएपछि 8,400 होइन 92 पोइन्ट होइन 93 पैसा चाहिँ एक्स्ट्रा आएको, अतिरिक्त रकम आएको रहेछ भनेर अब हामीले यसरी घटाएर गर्दा पनि यो बुझ्नु पर्यो होइन। नत्र भने पी अनि फेरि ब्राकेट अनि 1 प्लस are by 200 फेरि 2T minus 1 गर्दा त हुन त हुन्छ यसको सूत्र लगाएर, तर के हुँदाखेरि भन्दाखेरि समय बचत गर्नको लागि त यही होइन त, चक्र मिश्रधन आइसकेपछि के गर्ने, यसो गरेर गर्दा भइहाल्छ। ल अब हामीले थाहा पायो होइन अर्धवार्षिक चक्रीय मिश्रधन यति भयो, अर्धवार्षिक चक्रीय ब्याज यति नै हो। 6 नम्बरको लागि होइन इजी छ, त्यही भएर मैले फेरि यसलाई भनिनँ होइन, दोहोऱ्याएर भनिनँ होइन, यति इजी गरेर प्र्याक्टिस गर्दा भइहाल्छ। ल अब 6 को ख को हेरौँ ल, 6 को क को त गरिसक्यो, अब खमा के भनेको छ ल हेरौँ है। तिमीहरूले पनि यो बुकको होइन प्रश्न हेर्दाखेरि आइहाल्छ होइन। अब हेरौँ खमा के भनेको छ। एउटा बैङ्कले होइन, अब कुनै बैङ्कले चाहिँ के एक चौथाइ वार्षिक हिसाबले, अब हामीले त्यही हो नि त चक्र ब्याज निकाल्दाखेरि के गर्नु पर्यो, वार्षिक हो कि होइन अर्धवार्षिक हो कि त्रैमासिक हो कि त्यो याद गर्नु पर्यो ल होइन। एउटा बैङ्कले एक चौथाइ वार्षिक हिसाबले चक्र ब्याज दिन्छ सुनिलले होइन, एक चौथाइ वार्षिक हिसाबले चक्र ब्याज दिँदो रहेछ। सुनिलले कति 50 लाख चाहिँ वार्षिक 12% ब्याज पाउने गरी एक वर्षको लागि जम्मा गरे भने मिश्रधन र चक्र ब्याज पत्ता लगाउनु। चक्र ब्याज त चक्र ब्याज हो, तर कुन वार्षिक हो कि अर्धवार्षिक हो कि त्रैमासिक हो भनेर भनेको रहेछ। अब हेरौँ है, यहाँ न वार्षिक भनेर त्यो भाषामा भनेको छ होइन, न अर्धवार्षिक भनेको छ, न त्रैमासिक भन्छ। एक चौथाइ वार्षिक भनेको के होला? अब हामीले जहिले पनि के सम्झिनु पर्यो भन्दाखेरि यहाँ लेखिरहनु पर्यो भन्दाखेरि एक चौथाइ होइन वार्षिक अथवा एक चौथाइ वर्ष बराबर भनेको चाहिँ के हो त त्रैमासिक भनेर बुझ्नु पर्यो। अब हामीले के अरे एक चौथाइ वर्ष र भन्नु हो कि त्रैमासिक भन्नु एउटै हो, 3 महिनामा गणना गर्ने भनेर बुझ्नु पर्यो यो। अब बुझ्यो, एक चौथाइ वर्ष र त्रैमासिक भनेको एउटै हो भनेर के अरे बुझ्नु पर्यो। अब हामीले के निकालिदिएको रहेछ चक्र ब्याज, एक चौथाइ वर्ष भनेको के रहेछ अरे त्रैमासिक चक्र ब्याज निकाल भनेको बुझ्नु पर्दो रहेछ, यो रट्नु पर्यो है होइन। अब फेरि एक्जाममा त फेरि उ त आइहाल्छ नि होइन, जस्तै एक चौथाइ वर्ष छ भने यहाँ क्वार्टरली लेखेको छ नि, इङ्ग्लिसबाट पनि हेर्नु पऱ्यो होइन, क्वार्टरली अथवा होइन अर्धवार्षिक छ भने होइन हाफ इयरली अथवा सेमी एनुअली भनेको हुन्छ होइन।
इङ्ग्लिसबाट पनि ल्याङ्ग्वेजमा गएर हेर्नु पऱ्यो। भनेपछि अब हामीले के अरे पी बराबर लेख्नु पऱ्यो होइन। यहाँ के छ भने त सामा मैले यसरी लेखेँ होइन, रु कति छ 50 लाख छ, यसरी लेखिहालेँ होइन, 50 लाख छ। अनि के अरे आर बराबर ब्याजदर बराबर 12% छ, अनि टी बराबर कति छ भने त 1 वर्ष छ। अब हामीले के भन्नु त यो हामीले के गर्नुपर्ने रहेछ नाउ होइन, हामीले के निकाल्नु पर्ने रहेछ भन्दाखेरि यो त्रैमासिक होइन चक्रमिश्रोधन रहेछ भनेर अब हामीले थाहा पाइयो एक चौथाइ वार्षिक हिसाबले दिँदो रहेछ भन्दाखेरि अब हामीले के लेख्नु पर्यो भने त एक चौथाइ वार्षिक चक्रमिश्रोधन भन्दा पनि हुन्छ, नत्र भने अब के लेख्नु त्रैमासिक होइन, त्रैमासिक अथवा वा यहाँ लेखिदिउँ ल, अथवा एक चौथाइ होइन वर्ष होइन, एक चौथाइ वर्ष होइन चक्रमिश्रोधन भनेर यसरी लेख्दा पनि भयो। ल त्रैमासिक के अरे चक्रे होइन मिश्रोधन सिए गरेर यहाँ क्वार्टरली लेख्दा पनि हुन्छ होइन, सिए अनि क्वार्टरली नत्र हुन्छ, नत्र सिए मात्रै लेख्दा पनि भइहाल्छ। ल अब भनेपछि अब हामीले के गर्नु पर्यो, अब सूत्र लगाउनु पर्यो। अब यति दिइसकेपछि आइहाल्छ नि होइन। अब हामीलाई थाहा छ पी सावा हुन्छ, अनि फेरि 1 प्लस अब के अरे त्रैमासिक भएपछि समयलाई 40 गरिन्छ, फेरि यसलाई आर बाई 4 गरिन्छ भनेपछि यहाँ कति हुने भन्दाखेरि आर बाई 400 यहाँ 40 हुने भयो। यो सूत्र त रट्नु पर्यो त्रैमासिक हुँदाखेरि होइन। अब पी कति छ 50 लाख छ, 50 लाख छ, 1 प्लस are भने कति छ भने त 12 छ, 400 छ, अनि 4 इन्टु टी भनेको कति 1 छ। अब हामीले त यो निकाल्न आइहाल्छ होइन, क्यालकुलेटर गरिसकेपछि होइन। 50 लाख छ होइन, 50 लाख छ। अब हाम्रो मिल्छ मिल्दैन हेरौँ न होइन, पछाडि एन्सर छँदैछ होइन। 1 प्लस 12 भागा कति अरे 400 कति आयो 1.03 आयो। 1.03 आएपछि होइन 4 1 छ 4 आएपछि 4 भयो होइन। अब यसको ल कति 1.03 अनि कति अरे पावर होइन 4 गरिसकेपछि कति आउँछ 1.03 होइन पावर 4 गरिसकेपछि यति आयो। यतिमा कति गर्नु पऱ्यो भने 50 लाख गरिदिउँ ल, यसमै 50 लाख गरिदिउँ ल, 50 लाख गरौँ है, 50 अनि लाख हो। ल गरिसकेपछि कति आयो भन्दाखेरि आमामामामा कति आयो 1 10 100 हजार 10,000 लाख 10 लाख 56 लाख होइन 27,544.05 आयो। ल अब यति लेख्नु पऱ्यो होइन। ल मैले डाइरेक्ट लेख्दै थिएँ 5 6 2 7 होइन 5 4 4.05। ल रु यति आयो भनेर यति लेखियो चक्रमिश्रोधन भनेर होइन। अब भनेपछि अब हामीले के गर्नु पर्यो, अब अझै हाम्रो के अरे चक्र ब्याज पनि निकाल भनिरहेको छ नि होइन, एक चौथाइ वर्षको होइन। ल अब हामीले के लेख्नु ल त्रैमासिक लेख्दै ल त्रैमासिक होइन चक्रीय ब्याज क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भनेर हामीलाई थाहा छैन, सिआई क्वार्टरली यहाँ लेखेन। जस्तै एक चौथाइ वर्ष भनेको 1/4 हो, यसरी लेख्दा पनि हुन्छ होइन, सिआई 1/4। अनि हाफ इयरली भन्दाखेरि सिआई भने हाफ इयरली भने 1/2 त्यो पनि हो, अथवा सिआई होइन हाफ इयरली यसरी गर्दा पनि हुन्छ, एचवाई होइन हाफ इयरली यसरी लेख्दा पनि हुन्छ होइन। अनि चक्र ब्याजको त वार्षिकको त यस्तै भइहाल्यो होइन। हामीलाई थाहा नै छ 51 2 भनेको आधा हो, अर्धवार्षिक 51 4 भनेको यही त्यही र एक चौथाइ वर्ष भनेको 51 4 हो कि होइन, होइन 51 4 को आउँदाखेरि 12 होइन महिनामा कति अरे तिन तिन महिनामा हिसाब गर्छ गर्दैन यसरी। अनि 12/3 भनेको कति हुन्छ भन्दाखेरि 3 चौको 12 माथि 1 रह्यो 51 4, 3/12 भनेको 51 4 हो कि होइन। अनि 6 महिनामा 12 महिना भन्दाखेरि 6/12 गर्दा 51 2, 3 कनी 12 भनेको एक चौथाइ हो कि होइन, यसरी बुझ्यो होइन। यो 3 महिनामा त्रैमासिक चक्र मिश्रोधन भनेर 4 पटक हुन्छ होइन, गणना गरिन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो होइन, एक वर्षमा भनेर बुझ्नु पर्यो, तर 3-3 महिना भनेर बुझ्नु पर्यो होइन। अब यो थाहा नै छ होइन। अब यसको सूत्र गर्दाखेरि के सूत्र लगाउने, यो सूत्र लगाउने कि चक्र मिश्रोधन आएको छ भने के हुनु सिए होइन, यो गरिसकेपछि अनि के गर्नु पर्यो सामा गरेपछि भइहाल्यो नि। कति आएको छ यो 50 लाख दिएको 56 लाख यत्रो आएछ, एक्स्ट्रा सहित आएछ क्या। अन्त भनेपछि होइन हामीले यहीँ हुन्छ ब्याज 56,27,544.05 गरेपछि माइनस कति अरे सामा 50 लाख होइन, 50 लाख होइन, एक दस सय हजार दस हजार लाख दस लाख 50 एक दस सय हजार दस हजार लाख दस लाख 50 लाख भइहाल्यो होइन। 50 लाख भयो। अब कति हुन्छ भने त अब 50 लाखमा चाहिँ अब यो 56 लाख भन्दाखेरि कति हुन्छ, यो 5 5 गरेपछि 6 लाख 6 लाख 27 5 4 4.05 गरिदिउँ होइन। ल 50 लाख थियो, 56 लाख भने 6,27,544.05 भयो। यति आइसक्यो हाम्रो। ल यो त अब हामीले थाहा पाइहाल्यौँ होइन, अब यसको बारेमा धेरै बेर भएन होइन, आइहाल्यो। एउटा ब्याङ्कले एक चौथाइ वार्षिक हिसाबले चक्र ब्याज दिएको थियो भने 50 लाख थियो भने उसले कति पाउने भयो ब्याज, यी 6 लाख होइन 27,544 होइन .05 पाउने भयो होइन। अब यतिमा चाहिँ अनि 50 लाख होइन जोड्दा कति हो 56 लाख एकमुष्ट रकम चाहिँ चक्रवृद्धि यति पायो भनेर हामीले थाहा पायो। ल 6 को गऱ्यौँ हामी होइन। ल समय पनि अहिले होइन ठिकै छ होइन, अरू बेला धेरै धेरै समय हुन्थ्यो, अब अहिले त्यही भएर 7 को पनि हेरिहाल्यौँ होइन, जति हेऱ्यो त्यति फाइदा हुन्छ। भर्खर 16 मिनट त जाँदैछ होइन, धेरै गएको पनि रहेनछ। अरू बेला त अगाडि अगाडि भिडियो त होइन 1 घन्टा झन्डै झन्डै लगभग 2 घन्टै हुन्छ होइन। ल 7 को ल कमा हेरौँ न के भनेको छ। अब हेर है के भनेको छ, यो तिमीहरूले बुकमा पनि हेर्न सक्छौ होइन, यो मजाले देखिन भने पनि होइन। कर्मा गुरुङले वार्षिक चक्र ब्याज होइन 8% का दरले होइन हो वार्षिक चक्र ब्याज हो भनेर बुझ्यो होइन। रु 80,000 एउटा ब्याङ्कमा जम्मा गरेछन्। ए वार्षिक चक्र ब्याज 8% दरले होइन 80,000 भन्ने सामा भनेर बुझिहाल्यो। 2 वर्षपछि समय चाहिँ 2 वर्षपछि सो रकमको साधारण ब्याज र वार्षिक चक्र ब्याजको फरक पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ पत्ता लगाऊ भन्दाखेरि के के को पत्ता लगाऊ भने साधारण ब्याज र वार्षिक भने साधारण ब्याज पनि झिक्नु पर्यो, वार्षिक चक्र ब्याज पनि झिक्नु पर्यो। कहिले कहिले सोध्छ नि होइन, 2 वर्षपछि सो रकमको वार्षिक चक्र ब्याज र होइन अर्धवार्षिक चक्र ब्याज भनेपछि वार्षिक पनि झिक्नु पर्यो, अर्धवार्षिक पनि झिक्नु पर्यो। र त्रैमासिक भनेर अर्को होइन वार्षिक भनेर त्रैमासिक पनि झिक्नु पर्यो। यहाँ चाहिँ साधारण ब्याज भन्ने कारणले साधारण ब्याज पनि झिक्नु पर्यो, वार्षिक चक्र ब्याज पनि झिकेर अनि त्यसको चाहिँ फरक पत्ता लगाउनु पर्यो। ल अब यहाँ पी बराबर कति छ भने त सामा भनेर मैले पी होइन यसरी डेनोट गरेर पी मात्रै गरेँ होइन। यो कति अरे 80,000 छ अरे होइन। ल अनि आर कति छ अरे, आर बराबर होइन 8% छ अरे। अनि समय चाहिँ टी बराबर कति छ अरे 2 वर्ष छ अरे। अब के ने र फरक पत्ता लगायो भने चाहिँ साधारण ब्याजको झिकौँ न होइन। ल अब अथवा प्रश्न अनुसार भनौँ होइन। ल साधारण ब्याजको हामीलाई थाहा नै छैन, यो पनि सजिलो हो। साधारण ब्याजलाई एसआई भन्छ होइन, सिम्पल इन्ट्रेस्ट भन्छ होइन। भनेपछि साधारण ब्याजको सूत्र भनेको पिटिआर बाई 100 भनेर कति छ, पी भनेको कति अरे 80,000 छ। यो चाहिँ होइन ब्याजको नि ब्याज पाक्दैन होइन, मूलधनमा मात्रै होइन उतो गर्छ, ब्याज पाक्छ भनेर हामीलाई थाहा छ। टी भनेको 2 छ अनि आर भनेको कति 8% छ होइन, 8 राख्यो होइन 100 गरेर यहाँ कति दुईवटा जिरो जिरो काट्यो होइन। अब हेरौँ न 800 र ल 2 8 16 भन्दाखेरि ल 800 इन्टु कति 8 दुना 16 हुन्छ भने होइन, यो हामीलाई थाहा नै छैन। 16 गरेको कति आयो 12,800 आएछ। ब्याज कति आएछ अरे रु 12,800 आएछ अरे। ल यदि 80,000 होइन 8%ले 2 वर्षको लागि दिएको थियो भने उसलाई कति दिने रहेछ साधारण ब्याज, अतिरिक्त रकम उसलाई 12,800 दिने रहेछ अरे होइन। तर अब फेरि वार्षिक चक्र ब्याज उसलाई दिएको त होइन वार्षिक चक्र ब्याज हो, वार्षिक चक्र ब्याज पनि झिक्नु पऱ्यो नि होइन, त्यसको फरक कति हुन्छ यदि साधारण ब्याजको हिसाब गर्दाखेरि यति हुने रहेछ। अब फेरि के हुनु पऱ्यो भने त अब के हुनु पऱ्यो भने अब फरक निकाल भनेपछि वार्षिक चक्र ब्याज पनि झिक्नु पऱ्यो नि होइन। ल वार्षिक के हो चक्र ब्याज त चक्र ब्याज भनेर हामीलाई थाहा नै छैन, तर केमा अरे वार्षिक रूपमा सिआई बराबर हामीलाई सूत्र थाहा छ होइन, पी गरेर अनि फेरि 1 प्लस आर बाई 100 गर्नुपर्छ, वार्षिकमा चाहिँ टी गरिन्छ माइनसको 1 गरेर यसरी हामीलाई थाहा छ। ल अब हामीलाई होइन पी भनेको कति छ भने 80,000 छ। ल 80,000 लेखिहाल्यौँ होइन, 80,000 अनि 1 प्लस are भनेको कति 8 कमनी 100 होइन, टी भनेको कति छ हाम्रो 2 छ, माइनसको 1 छ होइन। ल 80,000 अनि अब यो कति हुन्छ हेरौँ ल होइन। 1 प्लस होइन 1 प्लस 8 भाग 100 गरेपछि कति आयो भने त 1.08 आयो होइन। ल 1.08को स्क्वायर माइनसको 1 गर्नु पऱ्यो होइन। अब यसपछि फेरि अब 80,000 होइन, 80,000 80,000 गर्नु पऱ्यो। अनि फेरि अब यहाँ हेरौँ कति हुन्छ, 1.08 र माइनस 1 गरेर गरिदिउँ न होइन, एकैचोटि आइहाल्छ नि होइन। ल 1.08को स्क्वायर होइन, स्क्वायर अनि माइनसको 1 गरिदिउँ ल एकैचोटि। माइनसको 1 गर्दा कति आयो भन्दाखेरि 0.1664 आयो होइन। इन्टु कति गर्नु पऱ्यो 80,000 गर्दाखेरि कति आयो 13,312 आएछ अरे। अब हामीले के बुझ्यो भन्दाखेरि अब उसलाई त दिएको त के अरे वार्षिक चक्र ब्याज हो होइन, वार्षिक चक्र ब्याजले हो, वार्षिक चक्र ब्याज पनि झिकौँ। अनि साधारण ब्याजको हिसाब गर्दाखेरि उसलाई भएको भए कति हुने रहेछ 12,800। तर साधारण ब्याज भन्दा पनि चक्र ब्याज त बढी हुन्छ, त्यही भएर हाम्रो कति 13,312 यसरी आयो होइन। अतिरिक्त रकम यति दिने भयो 80,000मा। तर अब एन्सर अझै आइसकेको छैन नि हाम्रो होइन। भन्दाखेरि साधारण ब्याज र वार्षिक चक्र ब्याजको फरक पत्ता लगा भने चाहिँ अब यो साधारण ब्याजको यो भनेपछि चक्र ब्याजको यो, अब यो र योमा कति फरक चिज छ होइन, अथवा कतिले बढी छ हेरौँ न होइन। अब यही भाषा लेखिदिउँ न होइन, के भनिरहेको छ हेरौँ है। यो क को होइन, साधारण ब्याज र वार्षिक चक्र ब्याजको फरक भनेर लेखिदिउँ न होइन। तसर्थ के भन्नु भने त साधारण होइन, ल साधारण ब्याज र होइन वार्षिक चक्रीय ब्याजको फरक चाहिँ कति हुने हो भन्दाखेरि बराबर होइन, अनि ठुलो त यो हुन्छ एसआई हुन्छ, ए सिआई हुन्छ, त्यो सिआई लेख्नु पऱ्यो होइन। अनि माइनस के गर्नु पऱ्यो एसआई गर्नु पऱ्यो। भन्दाखेरि कति छ भन्दाखेरि रु 13,312 माइनस रु कति अरे 12,800 गर्दाखेरि कति हुन्छ। ल यहीँ अघि नै भइरहेको छैन, 13,312 माइनस कति अरे 12,800 छ भन्दा उसले कति एक्स्ट्रा रकम पाउने भन्दाखेरि कति आयो रु 512 भनेर सट्ट आयो। यो त इजी पो रहेछ त होइन, साह्रै इजी रहेछ। अब हेरौँ है 7को त होइन क गरिहाल्यौँ, अब ख पनि हेरौँ न होइन। ल कति सजिलो भन्दा के सजिलो यहाँ हेर है, यो फेरि प्रश्नहरू होइन, सामा कति 80,000 छ, 8% छ, टी बराबर 2 वर्ष छ होइन। अनि के भनिरहेको छ 2 वर्ष सो रकमको साधारण ब्याज र वार्षिक चक्रीय ब्याज पत्ता लगायो भनेको होइन, पत्ता लगायो भनेको भए त यतिले यति गरेपछि सकिहाल्थ्यो। अब फरक होइन पत्ता लगायो भनेपछि यो दुइटै झिक्नु पऱ्यो, अनि झिकेर अनि साधारण ब्याज र वार्षिक चक्रीय ब्याजको फरक बराबर कति रु 512 रहेछ भनेर तल यहाँ लेख्दा पनि हुन्छ अहिले होइन, तसर्थ भनेर होइन यति रहेछ भनेर लेख्दा पनि हुन्छ, अथवा यतिको छोड्दा पनि ठिकै भयो। ल 512 आयो। अब 7को ख गरौँ होइन, अब के भनेको छ हेरौँ है, तिमीहरूले बुकमा पनि गरेर हेर्न सक्छौ होइन। अब हेरौँ है, अलिक जस्तै अब यो अगाडिको सेम गरेको छ भने यो ख सेम छ भने म गर्दिनँ, अलिकति यहाँ हेर, यहाँ चाहिँ के यहाँ चाहिँ अर्धवार्षिक भएर यहाँ चाहिँ के अरे त्रैमासिक भएर मैले गर्दै होइन। ल क र खको त के अरे सबै गरे पनि भएन, तिमीहरूलाई पनि के अरे गर्न त राखिदिनु परेन त, आफै प्र्याक्टिस नगरी त हुँदैन, इक्जाममा त होइन आफैले गर्नुपर्छ त्यति बेला त होइन। अब हेर रु 7500को वार्षिक 12% ब्याज दरले, यो हामीलाई होइन पी भन्ने थाहा पायो, आर भन्ने थाहा पायो, टी भन्ने थाहा पायो, साधारण ब्याज र वार्षिक चक्र ब्याजको फरक पत्ता लगाउँ। अघि भन्यो न साधारण ब्याज भने पनि वार्षिक चक्र ब्याज भने पनि होइन, वार्षिक चक्र ब्याज भनेर पनि अर्धवार्षिक भने पनि त्रैमासिक भए पनि होइन, जे भने पनि अब हाम्रो के हुने भयो त्यो पत्ता लगाउने दुइटैको, अनि त्यसपछि फरक पत्ता लगाउने। यो पनि आइहाल्छ नि, पी बराबर होइन रु 7500 लेख्नु पऱ्यो भने आर बराबर हामीलाई थाहा नै छ होइन 12%, अनि टी बराबर कति अरे 3 वर्ष छ अरे, अनि त्यसपछि के अरे साधारण ब्याज झिक्नु पऱ्यो होइन, एसआई झिक्नु पऱ्यो, अनि के गर्नु पऱ्यो अरे यो वार्षिक चक्र ब्याजको के झिक्नु पऱ्यो अरे सिआई झिक्नु पऱ्यो होइन। ल झिक, अनि अन्तिममा अनि के अरे फरक भनेर लेख होइन, फरक बराबर के हुने कुन ठुलो हुन्छ भन्दाखेरि सिआई पक्कै होला होइन, सिआई माइनस एसआई भएर गएर यसरी गर्दा पनि अनि टक्क अनि लास्टमा यति गरिसकेपछि अनि के लेख, साधारण ब्याज र वार्षिक चक्र ब्याजको फरक कति आउँछ एन्सर होइन, ठ्याक्क यति आउँदो रहेछ भनेर गएर होइन। पछाडि चाहिँ यसको एन्सर कति छ भन्दाखेरि रु 336.964। ल यति मिलायो भने होइन खको एन्सर तिमीहरूको मिलो हुन्छ, 7को खको, नभए पछाडि एन्सर यति मिल्ने रहेछ होइन, यति आउँदो रहेछ होइन। ल यति मिलाऊ, नत्र अब यति भनेर भन्दा पनि अब ठ्याक्कै अब क्यालकुलेसन गर्दा कति आउँछ होइन, तिमीहरूको हिसाबले ठ्याक्कै गर्नु। यो त साह्रै सजिलो रहेछ होइन, 6को पनि सजिलो रहेछ, 7को पनि सजिलो रहेछ। अब आउँछ भने त 8को पनि गर्दै जाँदा हुन्छ होइन। ल आजलाई यति नै होइन, आफूले चाहिँ मजाले प्र्याक्टिस गर्नुपर्छ होइन। ल पछि पछि त होइन सेटको पनि होइन, मोडल क्वेसनहरूको पनि होइन, त्यो हेर्नुपर्छ, पढ्नुपर्छ। ल आजलाई यति नै।